संस्कार नभएको भनेर मलाई भने है।
केपीको टुक्रा भनेर तपाईँले भन्नुभयो रहेछ।
त्यस्तो संस्कार नभएको भएर भनेका छन्। संस्कार भएको र नभएको त यिनीहरूले दुईटा चारजनाले भनेछन्, सबैलाई गाली गर्ने। मैले चाहिँ देशको बारेमा मात्रै, फेरि म भोलि बालेन शाह, रवि लामिछाने, सुदन गुरुङले नि पनि देशको लागि घात गर्न लायो भने अरूलाई त गाली मात्रै गरे, यिनलाई त सडकमा ल्याएर नाङ्गो घिसार्न पर्छ भन्ने मान्छे म त।
तपाईँले केपीको छोरी भन्नुभएको छ के ज्योति मगरलाई?
अब माया गरेपछि छोरी भन्न पाइएन, जसलाई पनि पाइएन।
कसरी?
ऊ नानी आमा भनेर भनिन् भने छोरी, मेरो छोरी भन्न पाइएन मैले त किन नपाउनु? तिमीलाई छोरा भने नि पाइयो, सम्पत्ति दिनुपर्ने होइन।
बालेन शाहलाई छोरा भन्नुहुन्छ तपाईँ, होइन?
छोरै हो, छोरै हो। अब 36 वर्षको, म 50 वर्षको, 20 वर्षमा छोरो पाएँ नि, छोरा भन्न परेन भने परेको नि। अनि के अरे संस्कार नभएको, संस्कार सिक्नलाई मेरो घरमा आयो हुन्छ। यो संस्कार सिक्न नभएकी पातकिनी पतुर्नी बुढी भने नि संस्कार सिक्नलाई चाहिँ
कमेन्टमा धेरैले भनेको छ।
ए बाबा मलाई 1000 जनाले मन पराउँछन् भने 100 जनाले मन नपराउलान्, 900 जनाले मन पराउँछन्, सबैले मन पराउनु पर्छ भन्छ। बिहे गरेर लाँदा नि त घरको ल्याउनेले मन पराउँछ, सासू ससुरा देउरानी जेठानी वल्लो घर पल्लो मन नपराएर आफ्नो एउटा ल्याउनेले मन परायो भने घर भएन। हो अरूलाई सबैले किन मन पर्न पर्यो? म यी मन नपर्ने पातकी पातकिनीहरूलाई मन पर्न पर्दैन क्या, मन पर्न परेछ ल त्यही हो, मन पर्न परेछ। अनि मेरो गाउँका मेरो छर छिमेक छोरा छोरी मेरो कोही देवर जेठालाई मन परेछ। यी टाढाका जिउँदाका जन्तिन मर्दाका मलमी पातकी पातकिनी मैले मन नपर्र केही छैन मलाई। त्यस्तो इन्डियामा बसेर, बेङ्गलोरमा बसेर, इन्डियामा बसेर मलाई गाली गरेर नि काम छैन, साउदी कतारमा बसेर मलाई गाली गरेर मैले बाबु के भनेको थिएँ भने बाबु तिम्रो जय जय होस्, तिम्रो परिवारलाई घुनपुत्लो नलागोस्, नुहाउँदा केस नझरोस्, हिँड्दा केस नझरोस्, तिम्रो बुद्धि सप्रेस भन्दाखेरि के भने भने तेरो हामीलाई आशीर्वाद चाहिँदैन, तँसित राख भने। यस्ता मान्छेको महिना दिन अहिले ठुलो घटना घट्यो। मान्छेको आशीर्वाद भनेको 12 महिना 24 घन्टा चाहिन्छ, दिनमा 2 सेकेन्ड लक्ष्मी आएर बसिया हुन्छ, मुखमा सरस्वती आएर बसिया हुन्छ। मान्छेले त्यो बेलामा श्राप दियो भने श्राप लाग्छ, श्राप दियो भने श्राप लाग्छ। मान्छेको अहिले दुर्घटना भयो नि, खालि यस्तो भनिस् तँलाई बुढी राणी पातकिनी राणी भनेर हुन्छ। संस्कार सिक्न मेरो घरमा आउन पर्छ, मसित सिक्न पर्छ, मेरो छोराछोरीसित सिक्न पर्छ संस्कार भन्ने कुरा। मेरो छोरो अरूका छोराले पिराउलान्, मेरो छोरो 19 वर्षमा मेरो काठमाडौँमा घर छ बाबु दुईटा होइन त। मेरो छोरो 19 वर्षमा जापान गयो, त्यो मेरो छोराको संस्कार भएर होला, यहाँ बस्यो बरालिन्छ भनेर होला। मेरो छोरी एउटा अर्की छोरी हुइछिन्, छोरी यहाँ एउटा हस्पिटलमा जब गर्छिन्। मेरो संस्कार त्यस्तो।